हाम्रो यात्राको सुरुवात चाहिँ नि यहाँ बनेपाबाट भयो। अब हाइस चढेर हामी यहाँ बनेपाबाट गोइङ इस्ट।
साँझपख हायसबाट ओर्लेर त्यस दिन हामी काकरभिट्टामा बास बस्यौँ।
हामी चाहिँ यो काकरभिट्टामा छौँ। अहिले बिहान एकदम पानी परिरहेको छ। एटिएमबाट अलिअलि पैसा निकालेर चाहिँ हामी अब होटलमा जाँदैछौँ र होटलमा गएर एकजना ट्राभल एजेन्टसँग फाइनल डिल गरेर चाहिँ अनि हामी we are going towards Sikkim. काकरभिट्टामा चाहिँ जम्मा 3वटा ब्याङ्कहरूको एटिएम रहेछ, सनराइज ब्याङ्क, एनआइसी एसिया र प्रभु ब्याङ्क।
सिक्किमको प्रवेश बिन्दुमा नागरिकता देखाएर अनुमति पत्र लिनुपर्ने रहेछ। दिनभरि नै जस्तो पानी परिरहेको थियो। यात्रा अवधिमा हामी गाडीभित्र रमाइला रमाइला गफ गर्दै, गेम खेल्दै र बीच बीचमा रोकेर आराम गर्दै, नास्ता खाँदै, चिया खाँदै यात्रा हामी तय गर्दै थियौँ। 8 बजे काकरभिट्टाबाट हिँडेको हामी झन्डै 1 बजे चारधाम पुग्यौँ।
Rising up like phoenixes, I'm tired of pushed down the ground. Speaking my heart like it really is, 'cause I can't take another no. I see, I like, I go, I get, no one can hold me back. I see, I like, I go, I get, go, I get, go, I get, go, I get now. Go, I get, go, I get, go, I get now. I got my lows, I got my highs, moving
हामी साथीहरू चारधाममा छौँ अहिले, रमाइलो छ। हाम्रो बुढीहरू चाहिँ भित्र।
close to my goal. Time is now, place is here to rest, filling the holes of my soul. I see, I like, I go.
सिक्किमको धेरै लामो यात्रा पार गरेर चाहिँ चारधाममा आइपुगेको छ। यस्तो चिसो हावा, रमाइलो।
नाम्ची बजारको उचाइ समुद्र सतहबाट 1675 मिटर रहेको छ भने नाम्ची बजारबाट 5 किलोमिटर दूरीमा रहेको सोलोपोक डाँडामा अवस्थित दक्षिण सिक्किमको यो चार धामलाई सिद्धेश्वर धाम पनि भनिन्छ। यो सिलिगुडीबाट 100 र ग्याङटोकबाट 78 किलोमिटर दूरीमा पर्दछ। 29 हेक्टरको जमिनमा फैलिएको यो धार्मिक पर्यटकीय स्थल 8 नोभेम्बर 2011मा मुख्यमन्त्री पवन चामलिङबाट उद्घाटन भएको हो।
Please subscribe us for more videos.